म पेसाले चाहिँ टिचिङ गर्छु, पढाउँछु।
ए हजुर,
म संखरापुर नगरपालिका वडा नम्बर 4 मा बस्छु।
ए हजुर।
मेरो नाम कान्छा तिवारी।
तपाईँ बाल्यकालमा युवा अवस्थामा हेर्दाखेरि संखरापुर कस्तो थियो, अहिले कस्तो आयो, के भयो, तपाईँले समीक्षा गर्दा कस्तो भन्नुहुन्छ?
अब पहिला चाहिँ अब यो विकास निर्माणका कामहरू कम थिए, अहिले विकास निर्माणका कामहरू चाहिँ भइरहेछन्। अब त्यसले गर्दाखेरि त्यो जस्तो बाटो खनिन्छ होइन, डोजर लगाइन्छ, बग्छ, त्यसले अलिकति वातावरण उसमा चाहिँ प्रभाव परिरहेछ एकदमै।
प्रभावित। हजुर। पहिला यहाँका समुदायमा भन्ने चलन छ नि, 365 दिनमा 366 जात्रा पर्व मनाउँथे।
हजुर,
अहिले चाहिँ सबै आधुनिक चाहिँ जीवनशैली जस्तो भइसक्यो होइन। परम्परागत रीतिरिवाज, परम्परा, कला संस्कृति, सभ्यताहरू, जात्रा पर्वहरू कता कता गए जस्तो महसुस हुन थालेको छ। किन त्यस्तो भयो होला?
एकदम। अब यो एक त यो देशमा बस्ने नागरिकहरू जुन अहिले टिनेज छन् ती सबै विदेशीका छन्, यहाँ बस्ने नै छैनन्। पूर्व हाम्रा परापूर्वकालका ठुलाहरूले त्यो जस्तो हामीभन्दा अग्रजहरूले जति मनाउनु भयो त्यो संस्कृतिको बारेमा बच्चाहरूलाई थाहा छैन। एक त उनीहरूलाई परिचय दिए पनि छैन, थाहा पनि हुँदैन। यो हाम्रो पुरानो उखान जस्तै के बिरालो त्यो सरादी गर्दाखेरि बिरालो बाँधेर गर्नुपर्छ भनेर गरे जस्तै मात्रै भयो। अब उनीहरूलाई त्यो बारेमा भाषा कला संस्कृति भनेको के हो, त्यो बारेमा कसरी जगेर्ना गर्नुपर्छ भन्ने कुरो छैन। अनि स्कुल लेभलमा पनि त्यो शिक्षा छैन। स्कुल लेभलमा त्यो शिक्षा हुने हो भने उनीहरूले भाषा कला संस्कृतिको बारेमा जान्दथे। जस्तो यहाँ हाम्रो अहिले संखरापुर भनेर पाठ्यपुस्तक राखेको थियो, त्यो पाठ्यपुस्तकले थोरै त्यसको बारेमा जानकारी गराउने, विद्यालयबाटै सानो कक्षादेखि नै जानकारी गराउने कार्यक्रम चाहिँ लिएर आएको छ। तथापि योभन्दा अगाडिका पुस्ताहरूले जति छन् ती युवा पुस्ता यहाँ नबसेका कारणले तिनले त्यो कुरा बारेमा जानकारी पाएनन् र यो चाहिँ बिस्तारै लोप भएको कारण चाहिँ त्यही नै हो।
हजुर। हिजो आफ्नै बुवा आमाले सिकाउँथ्यो, समाजले सिकाउँथ्यो, नागरिकलाई, मानिसलाई, बच्चाहरूलाई, नयाँ पुस्तालाई।
सिकाउँछ एकदम, हजुर,
आजभोलि चाहिँ अब पढाउनु पर्ने अवस्था आइसक्यो होइन।
एकदमै एकदमै यो भाषाकै बारेमा चाहिँ पढाउनु पर्ने भइसक्यो जस्तो हो। एउटा तपाईँलाई म एउटा के उदाहरण दिन्छु भने अस्ति पनि हामीले तरेली साहित्य प्रतिष्ठानको कार्यक्रम चलाएको थियौँ। म यो तरेली साहित्य प्रतिष्ठानमा पनि छु, म त्यसको सचिव। यो संखरापुर नगरपालिका बागमती यतामा राम्रै छ तरेली साहित्य प्रतिष्ठान भनेर त्यहाँ चलाएको थिएँ। एकजना दाइले भन्नुभएको थियो क्या, हामीले ठ्याक्कै पढाइ उल्टो भइरहेछ। जस्तो नेवारी भाषामा भन्दाखेरि एउटा बिरालोलाई भौ भन्छन् होइन, उसले सुरुमा स्कुलमा गएर के सिक्छ, क्याट, क्याट माने बिरालो, बिरालो माने भौ भनेर चाहिँ नेवारी भाषामा यहाँ आएर सिक्थ्यो। उसले सुरुमा के सिक्नु पर्थ्यो, पहिला भौ सिक्नु पर्थ्यो, भौ भनेको बिरालो सिक्नु पर्थ्यो, बिरालो भनेको क्याट सिक्नु पर्थ्यो क्या। यसरी गर्दाखेरि परिवर्तन गर्नुपर्ने अवस्था आइसकेको छ।
शिक्षा प्रणाली नै परिवर्तन भइसक्यो। मातृभाषाबाट सिकाउनु पर्ने अवस्था छ होइन।
हजुर, एकदमै एकदमै मातृभाषालाई एकदमै महत्त्वपूर्ण स्थान दिनुपर्ने अवस्था छ
अब यो सँगै जुन अब भाषा संस्कृतिमा अब रूपान्तरण हुँदै गयो होइन, जलवायु परिवर्तनले कति प्रभाव परेको महसुस गर्नुहुन्छ?
एकदमै। अब आउँदाखेरि बर्खा लाग्दाखेरि बेसगरी आउने, बगाउने, हिउँमा नपर्ने, यो सबै चाहिँ अब वन जङ्गल विनाश हुने। तथापि हामीले वन जङ्गल चाहिँ सुधार गरिरहेका छौँ। हामी कहाँ यो सामुदायिक वन उपभोक्ता वन महासङ्घको जुन धारणा आयो त्यस पछाडि चाहिँ सामुदायिक वनमा अहिले नियन्त्रण वृक्षारोपण गर्नु पर्दैन।
वृक्षारोपण गर्ने,
हामी कहाँ यतातिर भएका वन जङ्गलहरूलाई त्योभित्र के छन्, जल जडीबुटी छन् नि, त्यसको उत्खनन गरेर लैजान सक्ने अवस्था छैन।
संरक्षण गर्ने,
अब पहिला जस्तो जङ्गल मासेर घर घरमा ल्याउँदा, किनभने यो ग्यासले गर्दा सबैको घरमा ग्यास छन्, दाउरा नबाल्ने अवस्था पुगिसक्यो, परिवर्तन भइसक्यो, जीवनशैली परिवर्तन भइसक्यो।
दाउरा बाल्नु परेन होइन।
त्यो वन जङ्गल चाहिँ विनाशतर्फ गएको छैन।
त्यो संरक्षणतिर भयो, संरक्षणको लागि परिवर्तन भएको भयो होइन।
त्यसको सदुपयोग गर्नु पऱ्यो। हामीले संरक्षण गर्ने सदुपयोग भएन क्या। त्योभित्र के छन् नि, वनस्पतिमा के छन्, जडीबुटीहरू थुप्रै छन्, त्यो जडीबुटी उत्खनन गरेर त्यसलाई प्रयोगमा ल्याएर त्यहाँको स्थानीय जनताको जीवन सुधार गर्न सकिन्थ्यो। त्यसमा चाहिँ पहल गर्नुपर्ने छ।